दुर्गा प्रसाईको टिमले गर्यो निर्वाचन आयोगमा पुगेर नयाँ पार्टीको लागि सनाखत, गरिब र नागरिकका मुद्दामा आधारित एजेण्डा। नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईको टिमले निर्वाचन आयोगमा पुगेर नयाँ पार्टीको लागि सनाखत गरेको छ। अभियानका प्रवक्ता माधव कल्पितले आज आइतबार निर्वाचन आयोगमा पुगेर नयाँ पार्टीको लागि सनाखत गरेका हुन्। अभियानका संयोजक तथा मेडिकल व्यवसायी दुर्गा प्रसाईको समर्थनमा रहेको दल नागरिक बचाउ दल नेपालको लागि उनले सनाखत गरेका हुन्। दलको प्रस्तावित अध्यक्ष समेत रहेका कल्पितले आयोगमा पुगेर सनाखत पत्रमा हस्ताक्षर गरेका छन्। सनाखत पश्चात सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष कल्पितले आगामी प्रतिनिधि सभा निर्वाचनमा गरिब र नागरिकका मुद्दाहरूमा आधारित एजेण्डा लिएर चुनावी मैदानमा उत्रिने दावी गरेका छन्। उनले परम्परागत राजनीतिक शक्तिहरूले जनताको सरोकारको विषय भुलिरहेको अवस्थामा आफ्नो दलले वैकल्पिक शक्तिको रूपमा उभिने दावी समेत गरेका छन्। उनका अनुसार दलले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारलाई मूल एजेण्डा बनाएर चुनावमा जानेछ। उनले आगामी निर्वाचनमा मतदाताको विश्वास जितेर सिंहदरबार र संसद भवनमा समेत जनताको मुद्दा लैजाने लक्ष्य रहेको उनले बताएका छन्।